सेवा प्रसारण। सार्वजनिक सेवा प्रसारण।
एनटिभि कोहलपुर।
नमस्कार, एनटिभि कोहलपुर समाचारमा स्वागत छ। म पुरुषोत्तम सापकोटा र समाचारको साङ्केतिकरणमा रति बस्नेत। सुरुमा प्रमुख समाचार। अबको 3 दिन देशका केही ठाउँमा अत्याधिक वर्षाको सम्भावना, बाढी, डुबान, पहिरो लगायतका जोखिमबाट सतर्क रहन महाशाखाको अनुरोध। राष्ट्रिय राजमार्गको पहिरो नियन्त्रण गर्न 3 अर्ब 17 करोड बजेट विनियोजन, 3 वर्षभित्र सडकलाई खाल्डाखुल्डी रहित बनाउने सरकारको लक्ष्य। हाइब्रिड बिउको प्रयोग बढ्दै जाँदा परम्परागत रैथाने बिउको अस्तित्व सङ्कटमा, रैथाने बिउको मूल्य वृद्धि भए पनि उत्पादन भने वर्षेनी घट्दै। स्थानीय स्तरमा उत्पादित कृषि उपजका सामग्रीको बजारीकरण गर्न प्युठानमा हाट बजार सुरु, स्थानीयको अर्थतन्त्रलाई बलियो बनाइने अपेक्षा र जग्गा नापजाँच भइसकेका सुर्खेतका परिवारलाई लालपूर्जा वितरण गर्न माग, राज्यका सेवामा सहज पहुँच पाउन नसकेको सुकुम्बासीहरूको गुनासो। समाचार अब विस्तारमा। अबको 3 दिन देशका केही ठाउँमा अत्याधिक वर्षाको सम्भावना रहेको भन्दै मौसम पूर्वानुमान महाशाखाले चेतावनी जारी गरेको छ। महाशाखाका अनुसार आज कोशी प्रदेशको पहाडी र तराई भूभागको एक दुई ठाउँमा अत्याधिक वर्षाको सम्भावना छ। त्यस्तै भोलि कोशी, मधेस, बागमती र गण्डकी प्रदेशका एक दुई ठाउँमा अत्याधिक वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। पर्सि मङ्गलबार पनि कोशी, मधेस र गण्डकी प्रदेशका केही ठाउँमा अत्याधिक वर्षाको सम्भावना रहेकाले बाढी, डुबान, पहिरो लगायतका जोखिमबाट सतर्क रहन महाशाखाले अनुरोध गरेको हो। असारको मध्य भइसक्दा पनि पर्याप्त पानी नपरेर धान रोपाइँ गर्न नसकिरहेका बेला अबका केही दिन कोशी, मधेस, बागमती र गण्डकी प्रदेशका सबैजसो ठाउँमा रोपाइँका लागि आवश्यक वर्षा हुने मौसमविदहरूको अनुमान छ। मङ्गलबारदेखि भने पश्चिम तराईमा पनि पानी पर्ने सम्भावना छ। अहिले पूर्वबाट फैलिँदै गण्डकी र लुम्बिनी प्रदेशका केही भागमा पुगेर अड्किएको मनसुन अब थप सक्रिय भएर फैलने र अर्को हप्ता देशभर वर्षा हुने सम्भावना रहेको मौसमविदहरूले बताउनु भएको छ। नेपालको कृषि उत्पादन क्षेत्र मनसुनी विपदको उच्च जोखिममा देखिएको छ। मनसुन भित्रिए पनि कम वर्षा हुँदा कृषि क्षेत्रमा अतिवृष्टि र अनावृष्टिको उच्च जोखिम कायम छ। नेपालको कुल जनसङ्ख्याको करिब 60% अर्थात् 1 करोड 80 लाख जनसङ्ख्या कृषिमा निर्भर रहेको छ। कृषि क्षेत्रमा हुने हानिले ती किसान र उनीहरूका परिवारलाई मात्र नभएर देशको सिङ्गो जनसङ्ख्याका लागि आवश्यक खाद्य सुरक्षा र कृषि प्रणालीको विशिष्ट चक्रमा गम्भीर असर पर्ने देखिएको हो। यस वर्षको आर्थिक सर्वेक्षण अनुसार नेपालको कुल ग्रास्त उत्पादनको सबैभन्दा ठूलो हिस्सा प्राथमिक क्षेत्रका रूपमा कृषि क्षेत्रबाट 24.03% योगदान रहेको उल्लेख छ। मानव जीवन सुरक्षाका लागि गृह मन्त्रालय मातहतको निकाय राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले मनसुन प्रतिकार्य योजना हरेक वर्ष निर्माण गर्दै आएको छ। बाली तथा बिउ बिजन अनुदान तथा तालिम, माटो परीक्षण र बजार मूल्यको व्यवस्थापन गर्ने ठूलो जिम्मा पाएको कृषि विभागले पनि प्रतिकार्यको योजना नबनाएको देखिएको छ। सरकारले आगामी आर्थिक वर्ष 2083-84 मा राष्ट्रिय राजमार्गका पहिरो नियन्त्रण गर्न ठूलो बजेट विनियोजन गरेको छ। पूर्वाधार विकास मन्त्रालयका अनुसार आगामी वर्ष राष्ट्रिय राजमार्गका 68 स्थान तोक्दै 3 अर्ब 17 करोड रुपियाँ बजेट विनियोजन गरिएको हो, जुन राजमार्ग तथा सडकको नियमित मर्मत सम्भारभन्दा बाहिरका लागि विनियोजन भएको हो। यसअघि सरकारले राजमार्गमा पहिरो पहिचान गर्दै सोको नियन्त्रणका लागि बजेट राख्ने गरेको थिएन। पूर्वाधार विकास मन्त्री सुनिल लम्सालले आगामी आर्थिक वर्षको बजेटमा उठेका विषयको जवाफ दिनुहुँदै प्रतिनिधि सभा बैठकमा सरकारले सडक सुरक्षा, ग्रामीण सडक तथा पुललाई प्राथमिकता दिएर आगामी आर्थिक वर्षको बजेट विनियोजन गरिएको बताउनु भएको छ।
आगामी 3 वर्षभित्र सडकलाई खाल्डाखुल्डी र जोखिम रहित बनाउने लक्ष्य अनुसार योजना बनाइएको समेत उहाँले जानकारी दिनुभयो। उहाँका अनुसार सडक सुरक्षामा 3 वर्षे योजनासहित 4.75 अर्ब बजेट राखिएको छ। प्रत्येक वर्षको मनसुनमा हुन सक्ने विपदले ठूलो जनसङ्ख्या प्रभावित हुँदै आएको छ। यस वर्ष पनि सरकारले पूर्व तयारीका गतिविधिहरू सञ्चालन गरिरहेकै छ। यस्तो अवस्थामा कसरी सुरक्षित गर्न सकिन्छ भनेर आज हामीले कैलालीका केही नागरिकहरूलाई सोधेका छौँ। हेरौँ आजको आवाजमा।
अन्त विपद अन्तर्गत विभिन्न चिजहरू भूकम्पदेखि लिएर थुप्रै चिजहरूका आपतकालीन आउने घटनाक्रमहरू हुन्थे। तर कैलालीको सन्दर्भमा विशेष गरी बाढी पहिरोको ठुलो जोखिम हुने मनसुन सुरु भएसँगै त्यसको कारणले थुप्रै नागरिकहरू घरबारविहीन बन्नुपर्ने, कतिपय नागरिकहरू त्यो घटनाबाट ज्यान समेत गुमाउनु पर्ने खालका घटनाहरू विगतदेखि नै घट्दै आइरहेका छन्। यसका साथै सर्पदंश लगायतका जोखिम पनि कैलालीमा बढ्दो क्रममा हुन्छ। यसका निम्ति मैले व्यक्तिगत रूपमा पनि हामीले गर्नुपर्ने सावधानी अपनाउनु विषयका निम्ति पूर्व तयारी, व्यक्तिगत रूपमा गर्नुपर्ने पूर्व तयारीको अभ्यास त हामीले गरिरहेका छौँ नै, तर यसमा विशेष गरी राज्य पक्षको तर्फबाट गर्नुपर्ने तयारीहरू स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारले अवलम्बन गर्नुपर्ने नीतिहरू, त्यसको पूर्व तयारीका निम्ति गर्नुपर्ने कामहरू राज्य संयन्त्रको तर्फबाट प्रभावकारी ढङ्गले कार्यान्वयन गर्नुपर्छ भन्ने मलाई लाग्छ।
जस्तो बाढी आउनुभन्दा अगाडि बाढी आउने क्षेत्रलाई अलि सुरक्षित ठाउँमा बस्ने, बाढीभन्दा पछाडि के गर्न सकिन्छ, बाढीबाट बाढी आइसकेपछि त्यसबाट जोगिने विभिन्न उपायहरू, विभिन्न सुरक्षाका साधनहरू आफूसँग राख्ने, सुरक्षाका सामग्रीहरू राख्ने गर्नुपर्दछ। हरेक नागरिकले बाढी पीडित क्षेत्रबाट सुरक्षित क्षेत्रमा बसाइसराई गर्ने जस्ता क्रियाकलापहरू गर्नुपर्दछ। त्यसै गरी राज्यले विभिन्न बाढी आइसकेपछि जुन खालको हाम्रो राहत सामग्रीहरू अथवा यस्ता विभिन्न किसिमका फन्डाहरू हुन्छन्, त्यो फन्डाभन्दा अगाडि बाढी पीडित अथवा विपद आउनुभन्दा अगाडि नागरिकलाई कसरी सुरक्षित बनाउने, आफ्ना नागरिकहरूलाई सुरक्षित बनाउनका निम्ति राज्यले विभिन्न स्रोत साधनहरूको व्यवस्था गर्ने, सुरक्षित स्थानमा नागरिकहरूलाई बसोबास गराउने खालका पहल कदमीहरू गर्नुपर्दछ।
सबभन्दा मेन आफूले पनि सचेत हुनु पऱ्यो। यो एक्कासी आउने कुरा हो र विपद भन्ने कुरा पूर्व सूचना बिना आउने कुरा हो र यसको लागि हामीले मेन आफूले सचेत हुने, अरूलाई पनि सचेत हुने, प्रेरित गर्ने, राज्यले सचेतता अपनाउने, पूर्व तयारी गर्ने, मान्छेलाई आपत पर्दाखेरि सम्बन्धहरू जोड्ने, त्यसले गर्दाखेरि केही कम गर्न सक्छ र क्षति गर्न सक्दैन त्यसले। र हामीले मेन भनेको क्षतिबाटै बच्नको लागि नै सचेतता अपनाउनु।
यस्तो समयमा जनताहरूलाई विपद बढी हुने ठाउँहरूको मूल्याङ्कन गर्ने र त्यस्ता ठाउँमा विपद सम्बन्धीका जनचेतनामूलक कार्यक्रमहरू लिएर जाने, त्यसमा स्थानीय तहको भूमिका प्रथम रहन्छ। र सबै जनताले विपद सम्बन्धी बस्नको लागि चाहिँ विपद सम्बन्धीका बारेमा जनचेतना हुनु जरुरी छ र आफू पनि सजग हुनुपर्छ र अरूलाई पनि सजगता अपनाउन लगाउनुपर्छ। यो सर्वप्रथम त जनताले विपद बढी, जोखिम बढी हुने ठाउँ कहाँ हो, त्यस्ता ठाउँमा विपदको समयमा आफूलाई नै आफूले बचाउन सक्यो भने यो नै प्रमुख उपाय हो जस्तो लाग्छ मलाई।
सशस्त्र प्रहरी बल नेपाल नम्बर 5 बिन्दावासिनी बाहिनी मुख्यालय कपिलवस्तुका बाहिनीपति सशस्त्र प्रहरी नायब महानिरीक्षक दीपक अधिकारीले नजिकिँदै गरेको मौसमजन्य विपदको तयारी तथा सीमा क्षेत्रको स्थलगत निरीक्षण गर्नुभएको छ। पश्चिम नवलपरासीदेखि बर्दियासम्म स्थलगत पुगेर मौसमजन्य विपदको प्रतिकारका लागि मातहतको निकायलाई तयारी अवस्थामा रहन उहाँले निर्देशन दिनुभएको छ। साथै आफूहरूसँग भएका उपकरण तथा सामग्रीहरूको जानकारी लिँदै आवश्यक तयारीमा रहन निर्देशन दिनुभएको हो। उहाँले नरैनापुरको बगौडा सीमा क्षेत्र र नेपालगञ्जको सीमा क्षेत्र जमुनाहा पुगेर त्यहाँको अवस्थाको स्थलगत निरीक्षण समेत गर्नुभएको छ। उहाँले राजस्व चुहावट नियन्त्रण तथा सीमा क्षेत्रबाट हुने अवैध ओसार पसार रोक्न सशस्त्र प्रहरीको भूमिकाका बारे नेपालगञ्ज भन्सार प्रमुख जनार्दन पौडेलसँग भेट गरी अवस्थाको जानकारी लिनुभएको भन्सार प्रमुख पौडेलले जानकारी दिनुभएको छ। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम।
तिम्रो टिफिन खाइ त। मम्मीले टिफिन बनाउनु भ्याउनु भएन, त्यसैले पैसा दिएपछि। अस्ति पनि यस्तै भन्दै थियो। हेर्नु न बाबा, सधैँ पसलको खानेकुरा लिएर स्कुलमा जान्छन्।
बाबु किनिस् त?
हजुर, अनि टिफिन त घरमै बनाइदिनु पर्छ नि।
घरको कामले सधैँ भ्याइ नभ्याइ छ बाबु, बरु पैसा दियो यिनीहरू पनि खुसी।
अब यस्तो भनेर कहाँ हुन्छ? यसरी जथाभावी बजारका जङ्क फुडहरू खुवाउँदा त बालबालिकाहरूको शरीर र मस्तिष्कको विकासमा असर गर्छ नि। यस्ता खानेकुराहरूमा हानिकारक रङहरू, रसायनहरू मिसाइएको हुन्छ। यस्ता खानेकुराले बच्चा बच्ची बिरामी पर्छन्। बिरामी मात्र होइन, पछि गएर गम्भीर र घातक रोग लाग्ने जोखिम पनि उत्तिकै हुन्छ नि।
ओहो हो र? अबदेखि सबै काम छोडेर म घरमै टिफिन बनाइदिन्छु नि बाबुको लागि।
सन्तान भविष्यका आधार हुन्। त्यसैले आफ्नो बच्चाको स्वस्थ भविष्यको लागि आजैबाट स्वस्थ, पौष्टिक र सन्तुलित आहारमा सचेत बनौं। जनचेतनाका लागि एनटिभि कोहलपुर।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। यति बेला कैलालीसहित सुदूरपश्चिमका किसानहरू धान रोपाईमा व्यस्त छन्, तर प्रत्येक वर्ष झैँ यस वर्ष पनि रासायनिक मलको अभावले किसानहरू चिन्तित बनेका छन्। धानमा मल हाल्ने मुख्य समयमा समेत माग अनुसार रासायनिक मल नपाउँदा किसानहरू समस्यामा परेका हुन्।
यस वर्ष मनसुन कमजोर हुँदा धेरै ठाउँमा किसानले बोरिङ तथा नहरको पानीको भरमा रोपाइँ गर्न बाध्य भएका छन्। सिँचाइको समस्या झेलिरहेका किसानहरूलाई अहिले रासायनिक मलको अभावले थप पिरोलेको छ। धान रोप्नु अघि बेर्ना छरे लगत्तै डिएपी मलको व्यवस्था गर्न खोजे पनि आवश्यक परिणाममा मल नपाउँदा खेती प्रभावित भएको किसानहरूको गुनासो छ। कतिपय किसानले निजी पसलबाट महँगो मूल्यमा मल किन्नु परेको गुनासो गरेका छन् भने धेरै किसान सरकारी बिक्री केन्द्रमा पालो कुर्न बाध्य छन्।
युरिया र डिएपीको सबैको समस्या छ। यहाँ त खाद नपाएर त सब यहाँ गाउँ पछाडि हुन लाग्छ, बिउ पनि मिल्दैन, खाद पनि मिल्न छैन।
किसानहरूले धान मात्र होइन, गहुँ तोरी लगायतका बाली लगाउने हरेक सिजनमा मल अभाव दोहोरिने गरेको बताएका छन्। वर्षौंदेखि एउटै समस्या भइरहँदा खेतीप्रति नै निराशा बढ्दै गएको उनीहरूको भनाइ छ।
मलको पनि अभाव छ, अनि के अरे यो बत्ती पनि गएको गए हुन्छ क्या पानी लगाउने बेला, त्यो बत्ती बिल नकाट्नु पर्ने के लाइन नकाट्नु पर्ने दिउँसो।
यता कृषि सामग्री कम्पनी लिमिटेड सुदूरपश्चिम प्रदेश कार्यालयले भने सरकारले निर्धारण गरेको कोटा अनुसार मल बिक्री तथा वितरण भइरहेको जनाएको छ। प्रदेश प्रमुख नवलसिंह बोगटीका अनुसार उपलब्ध कोटा अनुसार जिल्लाका बिक्री केन्द्र मार्फत किसानलाई मल बिक्री वितरण भइरहेको छ।
अभाव भन्दा पनि यो पर्याप्त किसानहरूले पाउनु भएको छैन, त्यो पक्कै पनि हो, तर एकदम अभावै होइन। युरिया मल त डिएपीको हकमा अहिले पनि अलिक केही बढी नै पाइराख्नु भएको छ। खासै त्यस्तो अभावै होइन कि पर्याप्त भने जति नपाइए मात्रै हो।
तर किसानहरूको वास्तविक मागको तुलनामा सरकारले उपलब्ध गराउने मल पर्याप्त नहुँदा प्रत्येक वर्ष खेतीको मुख्य सिजनमा अभाव हुने गरेको छ। खेती गर्ने समयमा आवश्यक पर्ने मलको करिब 40% मात्रै उपलब्ध हुने अवस्थाका कारण किसानले सास्ती खेप्नु परेको छ। यस वर्ष खडेरी, सिँचाइको समस्या र मल अभाव एकैसाथ देखिएकाले धान उत्पादनमा असर पर्ने किसानहरूको चिन्ता छ। दिनेश विष्ट, सार्वजनिक सेवा प्रसारण, नेपाल टेलिभिजन, कैलाली।
नेपालमा आयातित तथा हाइब्रिड बिउको प्रयोग बढ्दै जाँदा परम्परागत रैथाने बिउको अस्तित्व सङ्कटमा परेको छ। कृषि विज्ञहरूका अनुसार सरकारी नीतिगत कमजोरी, सहरीकरण, बसाइसराई, जलवायु परिवर्तन तथा आधुनिक कृषि प्रविधिको विस्तारका कारण रैथाने बिउ तीव्र रूपमा लोप हुँदै गएका हुन्। हाइब्रिड बिउ स्थानीय र उन्नत जात बीचको वैज्ञानिक संयोजनबाट तयार पार्ने गरिएको छ। यस्ता बिउले सामान्यतया स्थानीय जातको तुलनामा 20 देखि 30% सम्म बढी उत्पादन दिने गरेका छन्। यस्ता बिउबाट उत्पादन भएको बालीको बिउ अर्को वर्ष पुनः प्रयोग गर्दा अपेक्षित उत्पादन नहुने भएकाले किसानले हरेक वर्ष नयाँ बिउ खरिद गर्नुपर्ने बाध्यता छ। नेपाल कृषि अनुसन्धान परिषद अन्तर्गतको राष्ट्रिय कृषि अनुवांशिक स्रोत केन्द्रमा विभिन्न बालीका करिब 13,000 जात तथा फिल्ड जिन बैंकमा 18,000 भन्दा बढी जात संरक्षण गरिएको छ। स्वास्थ्यप्रति सचेत उपभोक्ताले कोदो, फापर, कागुनो र स्थानीय धान मकैबाट बनेका खाद्य पदार्थ रोज्न थालेकाले रैथाने बालीको नियमित उत्पादन, प्रशोधन र बजारसँग जोड्न तथा किसानको आम्दानी वृद्धि गराउन आवश्यक रहेको स्थानीयको भनाइ छ।
प्युठानमा स्थानीय उत्पादन कृषि उपजका सामग्रीहरूको बजारीकरणका लागि हाट बजारबाट हुन थालेपछि साना किसानहरू खुसी भएका छन्। किसानहरूले हाट बजारबाट कृषि उपजका सामग्रीहरू बिक्री वितरण गर्दै आएका छन्, जसबाट स्थानीय अर्थतन्त्र बलियो हुने अपेक्षा गरिएको छ।
प्युठानको सरुमारानी गाउँपालिका 2 बगालेमा हाट बजार सञ्चालनमा आएको छ। यो हाट बजार हरेक हप्ताको शनिबार लाग्ने गर्दछ, जहाँ स्थानीय किसानले फलाएका तरकारी, हुर्काएका खसी बोका अनि मह, घिउ, अदुवा, टिमुर, दाल लगायतका सामग्री बिक्री वितरणका लागि राख्ने गरिएका हुन्। लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले हाट बजारको उद्घाटन गर्दै यहाँ किनमेल समेत गर्नुभएको छ। मुख्यमन्त्री आचार्यले स्थानीय उत्पादनको बजारीकरणबाट मात्रै ग्रामीण अर्थतन्त्र सुदृढ बन्न सक्ने बताउनुभयो। उहाँले हाट बजारमा स्थानीय किसानले उत्पादन गरेका वस्तुलाई मात्रै प्राथमिकता दिनुपर्ने बताउनु भएको हो।
हाट बजार चलाइरहँदा तपाईहरूले अन्यत्र अन्य जिल्लामा अथवा इन्डियातिरबाट सामान यहाँ ल्याएर बेच्ने होइन, तपाईहरूले उत्पादन गरेका सामानहरू यो ठाउँबाट बिक्री वितरण गर्ने हो, न कि बाहिरबाट ल्याएर तपाईहरूले सामान बेच्नुहुने छैन।
बगालेमा स्थापना गरिएको हाट बजार दाङ, अर्घाखाँची, रोल्पा र गुल्मीसम्मका उपभोक्ताले सहज रूपमा किनमेल गर्न सक्ने उपयुक्त स्थान रहेको छ। सरुमारानी गाउँपालिकाका अध्यक्ष झकबहादुर विश्वकर्माले स्थानीय कृषि तथा पशुजन्य उत्पादनलाई प्रवर्धन गर्दै त्यसलाई उद्यमसँग जोड्न गाउँपालिकाले विभिन्न कार्यक्रम सञ्चालन गरिरहेको बताउनुभयो। उहाँका अनुसार कार्यक्रममा कोसेली घर, सङ्कलन केन्द्र र हाट बजारको व्यवस्थापन तथा सञ्चालनको जिम्मेवारी सामाजिक उद्यमी महिला सहकारी संस्थालाई हस्तान्तरण गरिएको छ।
हाम्रा कृषि उत्पादित, कृषि पशुका उत्पादित वस्तुहरूको बजारीकरण गर्ने एउटा स्थलको रूपमा यो ठाउँलाई हामीले विकास गर्ने, हाम्रा उत्पादनहरू ल्याएर हामीले बेच्ने, बजारीकरण गर्ने एउटा बजारको रूपमा, सानो प्रयासको रूपमा हामीले यसलाई यहाँसम्म ल्याएका छौँ।
सरुमारानी गाउँपालिका हेफर इन्टरनेसनल नेपाल सामाजिक महिला उद्यमी सहकारी संस्थाको सक्रियतामा हाट बजार सञ्चालनमा ल्याइएको छ। हेफर इन्टरनेसनल नेपालका वरिष्ठ कार्यक्रम प्रबन्धक प्रकाश केसीले किसानलाई आत्मनिर्भर बनाउने, उत्पादनको बजारीकरण गर्ने र आयार्जन वृद्धि गर्ने उद्देश्यले हाट बजार स्थापना गरिएको बताउनुभयो।
यसलाई चाहिँ बजारसम्म पहुँच पुर्याउने भन्ने उद्देश्यका साथ हामीले यो कार्यक्रममा चाहिँ विभिन्न क्रियाकलापहरू, उत्पादन र बजारीकरणका विभिन्न क्रियाकलाप सञ्चालन गरिरहेको यहाँहरूले विदितै छ।
हाट बजारले किसानलाई प्रत्यक्ष उपभोक्तासम्म पहुँच दिलाएको छ। यसले स्थानीय उत्पादनको बजारीकरणसँगै ग्रामीण अर्थतन्त्रलाई मजबुत बनाउने अपेक्षा गरिएको हो। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।
सडक डिभिजन कार्यालयले कर्णाली राजमार्गका सडक निर्माणका लागि ठेक्का सम्झौता गरेर पनि वर्षौंदेखि काम अलपत्र पारेका 16वटा रुग्ण ठेक्का एकसाथ तोड्ने प्रक्रिया सुरु गरेको छ। कार्यालयले कालीकोट, जुम्ला र मुगुमा सञ्चालित आयोजनाहरूले समयमै काम सम्पन्न नगरेपछि ठेक्का अन्त्य गरिने सम्बन्धी 15 दिने सार्वजनिक सूचना प्रकाशित गरेको हो। सडक डिभिजन कार्यालयका सूचना अधिकारी सौरभ कुमार सिंहका अनुसार आर्थिक वर्ष 2074-75 देखि 2082-83 सम्म सम्झौता भएका कालीकोटका 12, जुम्लाका 3 र मुगु जिल्लाको एउटा गरी 16वटा ऋण ठेक्का तोड्नका लागि प्रक्रिया अगाडि बढाइएको हो। ठेक्का लिने र काम नगर्ने र आयोजना अलपत्र पार्ने प्रवृत्ति अन्त्यका लागि कार्यालयले यो कदम चालेको सिंहको भनाइ छ। विभिन्न मितिमा लिखित तथा मौखिक रूपमा काम सम्पन्न गर्न अनुरोध तथा जानकारी गराउँदा समेत निर्माण व्यवसायीले कुनै चासो नदेखाएकाले सार्वजनिक खरिद कानुनमा भएको व्यवस्था बमोजिम ठेक्का रद्द गर्ने प्रक्रिया थालिएको सडक डिभिजन कार्यालयका प्रमुख श्रवण कुमार महतराले बताउनु भएको छ। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम।
तपाईँ एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। खाद्य अधिकार सञ्जाल भेरीगंगा सुर्खेतले स्थानीय तहबाट जग्गा नापजाँच भइसकेका परिवारलाई तत्काल लालपूर्जा वितरण गर्न माग गरेको छ। मञ्चका संयोजक गणेश बहादुर ओलीको नेतृत्वमा जिल्ला प्रशासन कार्यालय सुर्खेत पुगेको टोलीले प्रमुख जिल्ला अधिकारी धर्मराज जोशी मार्फत सरकारलाई ज्ञापन पत्र बुझाउँदै भूमिहीन दलित, भूमिहीन सुकुम्बासी, अव्यवस्थित बसोबासी तथा अधुरा अपुरा जग्गा धनी परिवारलाई घरबाससँगै खेती गर्ने जग्गा समेत उपलब्ध गराउन माग गरेको हो। भूमिहीन सुकुम्बासीको लगत अर्थात् विवरण सङ्कलन नभएका ठाउँमा पनि तत्काल काम अघि बढाउन माग गरिएको छ। हाल भेरीगंगा नगरपालिकाभित्र 94 भूमिहीन दलित परिवार, 89 भूमिहीन सुकुम्बासी परिवार, 6481 अव्यवस्थित बसोबासी परिवार तथा 3158 अधुरा अपुरा जग्गामा बसोबास गर्ने परिवार रहेको ज्ञापन पत्रमा बताइएको छ। यी परिवार कानुनी रूपमा भूमिको स्वामित्वविहीन हुँदा राज्यका विभिन्न सेवाहरूमा सहज पहुँच पाउन नसक्दा विकासका योजना निर्माण तथा कार्यान्वयन गर्ने क्षमता समेत कमजोर बनिरहेको सञ्जालका अध्यक्ष ओलीले बताउनु भएको छ। डडेलधुरामा पहिलो पटक व्यावसायिक रूपमा कफी खेती सुरु गरिएको छ। माटो परीक्षण गरेर कफी खेतीका लागि उपयुक्त भएकाले नमुनाका रूपमा भागेश्वर गाउँपालिकाको गोलाई गाउँमा पहिलो पटक कफी खेती सुरु गरिएको हो। कृषि ज्ञान केन्द्र डडेलधुरा र स्थानीय किसानको संयुक्त पहलमा व्यावसायिक रूपमा कफी खेती सुरु गरिएको छ। पहिलो चरणमा 2000 कफीका बिरुवा लगाउन थालिएको छ। उक्त स्थानमा कफी खेतीका लागि उपयुक्त हावापानीका साथै माटो सुहाउने किसिमको भएकाले जिल्लामै पहिलो पटक नमुनाका लागि कफी खेती सुरु गरिएको र पछि जिल्लाका अन्य स्थानमा पनि विस्तार गर्ने योजना रहेको कृषि ज्ञान केन्द्र डडेलधुराका प्रमुख नरेन्द्र राज पनेरूले बताउनु भएको छ। नेपाली बजारमा कारोबार हुने हप्ताको पहिलो दिन आज सुन चाँदीको मूल्य बढेको छ। अस्ति शुक्रबार सुनको मूल्य तोलाको 2,79,100 रुपियाँ रहेकोमा आज बढेको हो। आज सुनको मूल्य तोलामा 4,700 रुपियाँले बढेको छ। मूल्य बढेर आज सुन तोलाको 2,83,800 रुपियाँमा कारोबार भइरहेको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। यस्तै आज चाँदीको मूल्य तोलामा 145 रुपियाँले बढेको छ। शुक्रबार तोलाको 4,180 रुपियाँमा कारोबार भएको चाँदी आज प्रति तोला 4,325 रुपियाँ पुगेको महासंघले जनाएको छ। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। अबको 3 दिन देशका केही ठाउँमा अत्याधिक वर्षाको सम्भावना, बाढी, डुबान, पहिरो लगायतका जोखिमबाट सतर्क रहन महाशाखाको अनुरोध। राष्ट्रिय राजमार्गको पहिरो नियन्त्रण गर्न 3 अर्ब 17 करोड बजेट विनियोजन, 3 वर्षभित्र सडकका खाल्डाखुल्डी रहित बनाउने सरकारको लक्ष्य। हाइब्रिड बिउको प्रयोग बढ्दै जाँदा परम्परागत रैथाने बिउको अस्तित्व सङ्कटमा, रैथाने बिउको मूल्य वृद्धि भए पनि उत्पादन भने वर्षेनी घट्दै। स्थानीय स्तरमा उत्पादित कृषि उपजका सामग्रीको बजारीकरण गर्न प्युठानमा हाट बजार सुरु, स्थानीयको अर्थतन्त्रलाई समेत बलियो बनाउने अपेक्षा। र जग्गा नापजाँच भइसकेका सुर्खेतका परिवारलाई लालपूर्जा वितरण गर्न माग, राज्यका सेवामा सहज पहुँच पाउन नसकेको सुकुम्बासीहरूको गुनासो। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्, नमस्कार।
सार्वजनिक सेवा प्रसारण। सार्वजनिक सेवा प्रसारण।
एनटिभी कोहलपुर।